यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन क्लिक गर्नुहोला, किनभने मैले नयाँ भिडियो बनाउँदाखेरि तपाईहरुको इन्फर्मेसनको लागि नोटिफिकेसन आउनेछ, त्यसैले सब्स्क्राइब गर्नुहोला। आजको भिडियोमा म तपाईहरुलाई अनलाइनबाट फिक्स्ड डिपोजिट एकाउन्ट मुद्दती खातामा पैसा कसरी जम्मा गर्ने अथवा नयाँ मुद्दती खाता कसरी खोल्ने भनेर बताउन गइरहेको छु। आजको डिजिटल जमानामा ब्याङ्क ब्रान्च भिजिट गर्नै पर्दैन। धेरै कुराहरू ग्लोबल आइएमई ब्याङ्कले अनलाइन माध्यमबाट घरमै बसी चाहिँ तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। आफ्ना वित्तीय विभिन्न आवश्यकताहरूलाई पुरा गर्नको लागि घरमै बसेर अनलाइनको माध्यमबाट एकदमै सहज, सरल र सुरक्षित तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। पहिले जस्तै हरेक कामको लागि ब्याङ्क ब्रान्च भिजिट गर्नै पर्ने अवस्था छैन अहिले। तपाईहरूले सम्पूर्ण साथीहरूले एन्ड्रोइड मोबाइल बोक्नुहुन्छ, इन्टरनेटको पहुँच सबैसँग हुन्छ। लगभग धेरैजना मान्छेहरूले इन्टरनेटको पहुँचमा बस्नुभएको हुन्छ। त्यसो हो भने अब तपाईँले फाइनेन्सियल ट्रान्जेक्सन गर्न, ब्याङ्किङ कारोबारहरू गर्न किन ब्याङ्क ब्रान्च भिजिट गरिराख्ने त? तपाईँको समयको बचत हुन्छ, तपाईँले त्यो समयमा अरू काम गर्न सक्नुहुन्छ, घरमै बसेर तपाईँले सहज तरिकाले ब्याङ्किङ आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई global smart plus mobile banking एपबाट online माध्यमबाट घरमै बसेर फिक्स्ड डिपोजिट एकाउन्ट मुद्दती खाता कसरी खोल्ने भनेर बताउन गइरहेको छु। त्यसको लागि तपाईँले यो स्क्रिनमा जानुहोला। तपाईँले यहाँ स्क्रिनमा होम ड्यासबोर्डमा तपाईँहरूले चाहिँ होम, एकाउन्ट, कार्ड्स र हब भनेर देख्न सक्नुहुन्छ टास्क बारमा, र माथि टपमा चाहिँ तपाईँको अल भ्यू अल भनेर छ। यो मध्ये तपाईँले तल हबबाट जानुभए पनि हुन्छ, माथि भ्यू अलबाट गए पनि हुन्छ। हबमा क्लिक गर्नुहोला। तपाईँले हबमा क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड पाउनुहुनेछ। यसबाट तपाईँले स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरेर तपाईँको ब्याङ्किङ सर्भिसेस भन्ने सेक्सनमा तपाईँको त्यसको सेकेन्ड नम्बरमै फिक्स्ड डिपोजिट भनेर छ। त्यो फिक्स्ड डिपोजिटमा तपाईँले क्लिक गर्नुहोला। त्यहाँ फिक्स्ड डिपोजिटमा क्लिक गरिसकेपछि तपाईँको फिक्स्ड डिपोजिट अन्तर्गत फर्स्टमा fix deposit, online fix deposit भनेर छ, दोस्रोमा ग्लोबल मेरी उनीलाई रिकरिङ डिपोजिट भनेर छ र थर्डमा ग्लोबल आइएमई रेमिटान्स रिकरिङ भनेर छ। यसमा जनरली सम्पूर्ण अरू नर्मल पिपुलहरूको लागि, साधारणमा सबै मान्छेहरूको लागि अनलाइन फिक्स्ड डिपोजिटमा बाट तपाईँले अनलाइन फिक्स्ड डिपोजिटमा क्लिक गर्नुहोला र अनलाइन फिक्स्ड डिपोजिटमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको अकाउन्ट नम्बर आउँछ, deposit amount, tenure, month, interest rate, email address, nominee name optional छ र रिमार्क्स। यो गर्दाखेरि धेरै साथीहरूले मैले यहाँसम्म पुगेँ, यहाँ गएपछि अगाडि यो सबमिट हुँदैन भनेर क्वारीहरू आएको थियो। त्यसको लागि तपाईँले यहाँ कति एमाउन्टको फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। फिक्स्ड डिपोजिट तपाईँको मिनिमम 10,000देखि गर्न सक्नुहुन्छ र कम्तीमा पनि 3 महिनाको टेनर राख्नुपर्ने हुन्छ। 10,000 भन्दा तलको फिक्स्ड डिपोजिट गर्न मिल्दैन। त्यसैले मिनिमम 10,000 10,000 राखेर तपाईँको त्यहाँ टेनरमा क्लिक गर्नुहोला। क्लिक गर्दाखेरि तपाईँको 3 महिनादेखि 24 महिनासम्मको चाहिँ फिक्स्ड डिपोजिट चाहिँ गर्न सक्नुहुनेछ। अनलाइनबाट मुद्दती खाता चाहिँ 3 महिनादेखि तपाईँको 24 महिनासम्म जुन चाहिँ डिफ्रेन्ट ब्याज दर बढ्दो क्रममा छ, त्यही अनुसारले तपाईँलाई कति महिना चाहिँ फिक्स्ड डिपोजिट राख्न चाहनुहुन्छ त्यति मन्थ चाहिँ सिलेक्ट गर्नुहोला। त्यो सिलेक्ट गरिसकेपछि तपाईँको इन्ट्रेस्ट रेट अटो आउँछ। तपाईँको इमेल एड्रेस चाहिँ म्यान्डेटरी हुन्छ। यहाँ अनलाइन एकाउन्ट खोल्दाखेरि तपाईँको इमेल एड्रेस राख्नुहोला, इमेल एड्रेस म्यान्डेटरी हो। अनि नोमिनी नेम चाहिँ तपाईँको अप्सनल भनेकै छ, यहाँ नराख्दा पनि हुन्छ, राख्न चाहनुहुन्छ भने नोमिनीको नेम पनि राख्न सक्नुहुन्छ। तर रिमार्क्समा के लेख्ने भन्ने कुरा धेरै मान्छेहरूले भनिराख्नु भएको हुन्छ कि रिमार्क्समा के राख्ने सर, के राख्ने भनेर। तपाईँको यो चाहिँ रिमार्क्समा जे राख्दा पनि हुन्छ कि तपाईँले केही न केही यहाँ टाइप गरेको हुनुपर्छ, नत्र अगाडि बढ्न दिँदैन। तपाईँले यहाँ आफ्नै नाम राख्न सक्नुहुन्छ, यहाँ तपाईँको एफडी भनेर फिक्स्ड डिपोजिट भनेर पनि राख्न सक्नुहुन्छ, तपाईँले जे पनि टाइप गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको यो चाहिँ टर्म एन्ड कन्डिसनमा क्लिक गर्नुहोला। यहाँ तपाईँको टर्म एन्ड कन्डिसनमा क्लिक गरिसकेपछि यस्तो तपाईँको यस मुद्दती रसिदको आधारमा कर्जा आवश्यक भएमा बैङ्कको प्रचलित आधार दरमा वा यस मुद्दती रसिदमा उल्लेख भएको ब्याज दरमा 2% थप हुने गरी ब्याज दर वा कर्जा लिने दिनको विद्यमान एक वर्ष समयावधिको मुद्दती निक्षेपको ब्याज दरहरूमध्ये अधिकतम ब्याज दरमा कर्जा प्रदान गरिनेछ भनी सम्झी बुझी मन्जुर गर्छु भन्ने कुरा छ। भने यसको मतलब के हो भनेपछि यो चाहिँ कन्डिसन के राखिएको छ भने तपाईँले भोलि यो मुद्दती रसिदको आधारमा तपाईँले चाहिँ भोलि 6 महिनाको लागि मुद्दती राख्नु भएको छ, एफडीको अकाउन्ट खोल्नु भएको छ, 3 महिनामै 4 महिनामा तपाईँलाई पैसा चाहियो, आवश्यक पर्यो भने यसको आधारमा तपाईँले चाहिँ 90% लोन लिन सक्नुहुन्छ। त्यसको आधारमा हैन, मुद्दती रसिदको आधारमा त्यो रसिदमा तपाईँको चाहिँ ब्याज दरमा मुद्दतीमा उल्लेख भएको ब्याज दरमा 2% अथवा जुन बेला तपाईँ त्यो चाहिँ कर्जा लिनुहुन्छ त्यो बेलाको विद्यमान एक वर्षको समयावधिको मुद्दतीको निक्षेपको मुद्दती एक वर्षको मुद्दतीको रेट कति छ त्यो मध्ये त्यो दुइटै मध्ये जुन बढी हुन्छ त्यसमा चाहिँ तपाईँलाई चाहिँ कर्जा प्रदान गरिनेछ भन्ने कुरा यहाँ उल्लेख गरेर त्यतिको पढ्ने हेर्ने हो अनि तपाईँको सबमिट गर्ने हो। अब तपाईँको यो सबमिट गर्दाखेरि अहिले मेरो इन्सफिसियन्ट ब्यालेन्स भनिरहेको छ यहाँ। तपाईँको यो सबमिट गर्ने, सबमिट गरिसकेपछि तपाईँको 4 अङ्कको ट्रान्जेक्सन पिन राख्नुपर्छ अनि तपाईँको फिक्स्ड डिपोजिट एकाउन्ट सजिलै खुल्नेछ। धन्यवाद।